होइन, यो यस्तो स्माट स्माट बिरुवालाई चाहिँ यस्तो बेरबार गरेर होइन,
कस्तो बिरुवा नि स्मार्ट हौ।
हेर्नु यस्तो स्मार्ट छ नि त होइन। अनि यस्तो झ्यास झुसे गुइठे लहरा छैन, त्यो लहराहरूले चाहिँ यस्तो जेलेर के उहाँहरूलाई चाहिँ होइन रिल्याक्स हुनु नदिने होइन, रिल्याक्स पिपलहरूलाई जनताहरूलाई अक्सिजन दिनै नदिने के त्यो गुइठे लहराले यस्तो।
अँ अँ
हाम्रो श्रमको विश्वास छ हामीलाई होइन। यहाँसम्म हामीले जहाँसम्म मैले यतिकै मेरो तरिकाबाट भनेको है यो चाहिँ, तर यसको नवीकरण गर्ने चाहिँ हाम्रो सर हो, हाम्रो नगर पिता हाम्रो होइन, श्रम संस्कृति श्रम पिता उहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई नै मजाले सोध्नुपर्छ, अनि मात्रै मैले मजाले थाहा पाउँछु।
हजुर हजुर।
बानियाटार हो। अनि हाम्रो मेयर साहबले नामाकरण राख्नुभएको चाहिँ विश्वास क्षेत्र
मेयर साहबले राख्नुभएको विश्वास क्षेत्र।
हजुर, विश्वास, हजुर, विश्वास क्षेत्र।
यो विश्वास क्षेत्र चाहिँ किन भनिएको रहेछ?
मेरो विचारमा अब यो विश्वास क्षेत्र किन राख्यो भने अब ठुलो एरिया छ, यसो एकान्त जङ्गल छ नि त। अनि अब यसमा चाहिँ एउटा बिरुवाको लागि
घर चाहिँ हाम्रो दिदीबहिनीहरू पानी पर्छ नि त, बेला बेलामा पानीहरू पर्छ। अनि पानी पर्दाखेरि त्यहाँनिर ब्यागहरू राख्नुलाई, यसो ओत बस्नुलाई बनाएको घरहरू।
याक्सा।
तपाईँ लिम्बू भाषामा नसोध्नु मलाई, म अहिले गुरुङ भाषामा एन्सर दिन्छु, अनि त्यसपछि टुटक होला नि।
ओहो, श्रम संस्कृति पार्क भन्नाले चाहिँ आरा धरान र ठ्याक्कै त्यो गेट अनि तलतिरको एसडिबी पार्क यति चाहिँ हो है भन्ने मलाई लाग्थ्यो।
मैले तपाईँलाई अघि भने तपाईँलाई त्यति थाहा थियो?
त्यति थाहा थियो। तर अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्क चाहिँ जति पनि यो जलधारा एरियामा छ त्यो सबै नै हो रहेछ।
हजुर, जङ्गल भन्दैन, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो। श्रम संस्कृति पार्कको गेट चाहिँ त्यो गेटलाई भनिन्छ जुन गेटमा म बस्छ अहिले होइन। श्रम संस्कृति पार्क भन्नाले चाहिँ आरा धरान मात्रै होइन नि त, आरा धरानबाट माथि गएर होइन रातो पुल, रातो पुलबाट यता आएर विश्वास क्षेत्र, विश्वास क्षेत्रबाट यता आएर यो बानियाटार होइन, यो सबै यो श्रम संस्कृति पार्कै हो। यो हामीले श्रम गरेर यस्तो अर्ग्यानिक हेर्नु त नेचुरल पार्क यहाँ हेर्नु त, यस्तो पार्क त लन्डनमा पनि छैन होला। मजाले देखाइदिनु न माथितिर। फेरि यो एरियाबाट हामीले 17वटा बाख्रा पनि पक्रेर लगेको थियौँ, 17वटा।
यो के एरिया भन्छ त्यसलाई चाहिँ?
यसलाई बानियाटार भन्छ, बानियाटार पक्रेको एरिया हो यो।
बानियाटारै हो। हजुर। 17वटा बाख्रा पक्रिँदा अनि त्यो 17वटा बाख्रा कहाँ कसलाई जिम्मा लाउनु भयो?
पानी पुग्दैन रे बिरुवालाई, अनि छिटो पानी पाउँदैन। त्यो पानी पुग्यो भने त छिटो बाँच्यो।
चाहिँ बाँचेको छ। अब आगो अर्को वर्ष चाहिँ अब देखिन्छ मजाले।
फलेछ नि नाना, अहिले फलिरहेको छ आँप तल।
आँप त फलेको छ त, त्यहाँनिर देख्नुभयो होला नि होइन।
हजुर
यो अब यसपालि त रोपेको यो अस्ति असार यो त साउनतिर होला हौ, असार 9 गतेदेखि त सुरु गरेको।
साउनमा कहाँ? असोजमा आऊ नानी, असोजमा आऊ नाना यता।
यता त लास्ट लास्ट हो नि त यो बिरुवाहरू रोपाइ क्या हाम्रो।
हजुर।
र पनि छ भाइ यत्तिकै त अब हेर्नु यो त अब अलिकति दिनमा पानी पऱ्यो भने त मजाले बाँचिगयो नि यो त।
बाँच्छ होला यो साली, बाँचिहाल्छ।
पसन्दै गरिदिनु हुन्न तपाईँले। ल हेर्नुहोस्, घमाइलो एरियामा फलेको आँप। तपाईँहरू
कसले रोप्नु भएको थियो यो हेरेर पनि तपाईँ दङ्गा हुनुहोस्। यहाँ आँप यसपालि फल्यो।
हजुर, यो के आँप भन्छ दिदी यसले?
कदम के उयो होला हौ यो। यो चाहिँ हाम्रो बडीगार्ड हो यो।
ए, यो चाहिँ तपाईँहरूको बडीगार्ड हो? उसको नाम चाहिँ के हो नि?
के हो पूजा बबे
बब र टाइगर।
हो, बब र टाइगर।
म दिदीबहिनीहरू खोज्दै हिँड्छु नि त, सिक्किममा पुगेर कहाँ छ भने म थाहा पाउँछु।
खोज्नुहोस् त, एकचोटि फुक्नुहोस् त, कसो गर्नुहुन्छ? हैट खतरा हो दिदी, तपाईँहरूलाई खोज्नुहुन्छ सिटीले
अनि यो बिरुवाहरू कस्तो
हो नि।
कहाँ हुनुहुन्छ भनेपछि थाहा हुन्छ होइन?
रिमा बहिनी आएछ है भनेर थाहा हुन्थ्यो पहिले पहिले चाहिँ, तल उयो नगरी चाहिँ
भनेर थाहा हुन्छ, बाख्रा धरानमा आएछ भनेर।
हजुर। अहिले
अनि यो बिरुवाहरू चाहिँ म भन्छु कि तपाईँलाई।
टिकट नकाटी चाहिँ। यो चाहिँ पादे लहरा भन्छ। यो पात यो छुएपछि साह्रै नमिठो गनाउँछ।
ए,
अनि यो काट्नुलाई धेरै हामीलाई गाह्रो भयो।
नामै यसको पादे लहरा है?
हजुर हजुर, अहिले पनि रहेकोहरू कुनै ठाउँ छ। यसरी नै यसो गरेर फेरि पलाउँछ भनेर चाहिँ डढाइएको।
ए, फेरि पलाइहाल्छ। बिरुवाको अवस्था र बोट बिरुवा अनि त्यहाँदेखि यहाँको फलफुलहरूको अवस्था, बिरुवाको अवस्थाहरू कस्तो छ त यो पछिल्लो समयमा? छोटो जानकारी दिनुहोस् न हाम्रो दर्शक।
बिरुवा अस्ति पानी परेर चाहिँ अलिक राम्रै भएको छ।
राम्रो भएको छ।
अनि अहिले त्यो पानी परेदेखि यता चाहिँ हामीले पानी पनि ठिक ठिकै।
आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू बोलिरहेको छु। आज फेरि पनि म चाहिँ दर्शकवृन्द यो गत वर्ष रोपिएको श्रमदानबाट रोपिएको श्रम संस्कृति पार्कमा अथवा श्रमदान क्षेत्रमा यो चाहिँ मेलहर्क साम्पाङले रोप्नुभएको बिरुवाहरूको अवस्था कस्तो छ त अहिले पानी आइकन भन्ने विषयमा म यहाँलाई देखाउने नै छु। यो अगाडि लगेर हिजो चाहिँ पुनम दिदीले चाहिँ देखाउनु भएको थियो है, निकै मजाको आँपको बोटहरू पनि फलिसकेको थियो र कलमी आँपहरू धेरै 50-60 बोट चाहिँ फलेको छ। र आज चाहिँ यो मासतिर अर्कै ठाउँ तपाईँहरूलाई लास्टमा म यस ठाउँको एरिया भन्ने नै छु। यहाँनिर चाहिँ को को हुनुहुन्छ भन्ने विषयमा म यहाँनिर रिपोर्टिङ गर्दै गरेर आइपुगेको छु। यति बेला यहाँनिर देख्नुहुन्छ तपाईँहरूले यो आँपको बिरुवा, अनि यता यहाँ एकजना बहिनी अगाडि जाँदै हुनुहुन्छ। यो बहिनीसँग म केही कुरा गर्नेछु। अनि यहाँ दिदीहरू बहिनीहरू हुनुहुन्छ, यहाँका पानी लाउने, पानी लाएर बस्ने होइन। अनि यसरी यो के क्षेत्र हो, कुन क्षेत्रमा हामी छौँ भन्ने कुरा म विषय जानकारी दिनेछु। नमस्ते दिदीहरू, नमस्ते।
नमस्ते भाइ।
त बहिनी सेवारो नमस्कार। अनि आज यो क्षेत्र कुन क्षेत्र भन्छ नि?
बोल्नु पर्यो त होला हौ।
अस्ति मैले त पुनम कला दिदीसँग त माथि गएको थिएँ मकालु क्षेत्रमा, यो क्षेत्रलाई चाहिँ कुन क्षेत्र भन्छ बहिनी?
यसलाई त घमाइलो क्षेत्र नाम दिनुभएको छ।
हजुर, यो घमाइलो क्षेत्रमा है बिरुवाको अवस्था र बोट बिरुवा अनि त्यहाँदेखि यहाँको फलफुलहरूको अवस्था, बिरुवाको अवस्थाहरू कस्तो छ त यो पछिल्लो समयमा छोटो जानकारी दिनुहोस् न हाम्रो दर्शक।
हजुर, बिरुवा अस्ति पानी परेर चाहिँ अलिक राम्रै भएको छ।
राम्रो भएको छ,
अनि अहिले त्यो पानी परेदेखि यता चाहिँ हामीले पानी पनि ठिक ठिकै पुऱ्याइराखेको छौँ र बिरुवाको अवस्था ठिकै छ यहाँनिर, त्यति साह्रो उयो चाहिँ छैन।
ठिकै छ है।
तपाईँले आफै नि देखाउनु न बिरुवा यस्तो
ए यो म्याम
बिरुवाहरू आफै हेर्नु,
होइन। म पनि पहिला नै आइरहेको थिएँ नि त यतातिर, मेरो के अरे ड्युटी यतैतिर पर्थ्यो।
आइ त। अनि हजुर हजुर।
अनि अहिले चाहिँ मेरो ड्युटी त्यहाँ परेको भएर अनि घुम्न नि भ्याइरहेको थिइनँ। अनि यहाँनिर चाहिँ बिरुवाहरू सबै सबै सुकेर कस्तो भइगएको थियो।
अनि हातमा सिटी पनि बोक्नुभएको छ त के को लागि?
अनि सिटी त यो चाहिँ मेरो ड्युटी लाग्यो क्या मेरो, यो चाहिँ म ड्युटीमा दिदीबहिनीहरू खोज्दै हिँड्छु नि त, सिटीमा पुगेर कहाँ छ भने म थाहा पाउँछु।
खोज्नुहोस् त, एकचोटि फुक्नुहोस् त, कसो गर्नुहुन्छ? हैट खतरा हो दिदी, तपाईँहरूलाई खोज्नुहुन्छ सिटीले,
अनि यो बिरुवाहरू कस्तो
हो नि,
कहाँ हुनुहुन्छ भनेपछि थाहा हुन्छ होइन?
रिमा बहिनी आएछ है भनेर थाहा हुन्थ्यो पहिले पहिले चाहिँ, तल उयो नगरी चाहिँ
भनेर थाहा हुन्छ, बाख्रा ढाबामा आएछ।
हजुर अहिले
अनि यो बिरुवाहरू चाहिँ म भन्छु कि तपाईँलाई, यो बिरुवाहरू चाहिँ होइन सबै सुकेर कस्तो भएको थियो।
टिकट नकाटी चाहिँ।
अनि अस्ति के ताका पो हो, पूजा बहिनी र दिदी होइन दुईजना, प्रायः दुईजनाले मात्रै यहाँनिर त्यो यो स्याहार्नुहुन्छ। सुकेर कस्तो भएको थियो बिचराहरूले बिहा दिन रात नभनिकन अस्तिसम्म पनि योहरू सबै सुकिरहेको थियो। म चाहिँ धेरै दिनै भएको थियो यता नआएको। अनि आज चाहिँ मेरो ब्रेक टाइममा अहिले चाहिँ हुनुहुन्छ नि त समीक्षा दी, अनि ब्रेक टाइममा म यतातिर उक्लेको त कस्तो खुसी पो लाग्यो हो।
खुसी लाग्यो तपाईँलाई?
हरियो यो बिरुवाहरू
फली पनि रहेछ पर, फलेको देखाउ रिमा।
कहाँ फलेको छ दिदी?
ऊ पर
ए ल, यो क्षेत्र चाहिँ सबै हाम्रो पूजा बहिनी र अनि दिदीले नै, जया दिदीले नै स्याहार्नुहुन्छ प्रायः होइन। दिदीहरूले भाग लाउँदै आफ्नो आफ्नो एरिया। ए यस्तो यो त मरिगएको थियो त नि होइन दिदी, सरेछ त हौ।
हो त,
यहाँनिर यस्तो यो सबै सुकिगएको थियो होइन, यस्तो गरेर चाहिँ बिरुवा बचाउनु भएको छ हाम्रो दिदीहरूले बहिनीहरूले।
कस्तो राम्रो।
यो सबै यो बिरुवाहरू सबै
यहाँ फर्सी पनि रोपेको छु,
धेरै मेहनत लाउनु भएको रहेछ नि होइन दिदी तपाईँहरूले बिरुवा बचाउनु?
फर्सी रोपेको छु, मकै पनि छ यहाँ
फर्सी नि रोप्नु भएको छ? ए ल,
यो मकै चाहिँ तल
फर्सी।
ओहो,
टिकट घरबाट लिएर रोपेको हामीले।
अनि यहाँनिर उयो पनि छ है, के भन्छ यसलाई, यो चाहिँ पूजा बहिनीले बिउलेको उयो, पूजा बहिनीले रोपेको हो उयो,
के रहेछ दिदी यो? ए यो के भन्छ यसलाई, बैगुन, सेतो
सेतो बैगुन फल्छ
सेतो बैगुन।
बैगुन है।
सेतो बैगुन फल्छ हाम्रो पूजा।
भनेपछि अब
देखाइदिनु भयो हुन्थ्यो, फेरि आएर चोर्छ क्या त मान्छेहरू।
हो चोर्छ रिमा बहिनीले ठिकै हो।
चोर नचोर्नु भनिदिनु।
यहाँ माथि आँप फलिरहेछ अब, यहाँनिर जान्छ।
हजुर, कहाँ आँप पनि फल्नु भएको छ।
हजुर आँप पनि, यो चाहिँ हाम्रो बडीगार्ड हो यो।
ए यो चाहिँ तपाईँहरूको बडीगार्ड हो? उसको नाम चाहिँ के हो नि?
के हो पो पूजा बबे?
बब र टाइगर।
हो, बब र टाइगर। अनि यो घमाइलो क्षेत्रमा
आँपको
यो एरिया चाहिँ हिउँदमा हाम्रो पूजा बहिनी र जया दिदीले प्रायः स्याहार्नुहुन्छ क्या। ऊ त्यहाँबाट तल यो एरिया जस्तो कम्ती ठुलो छ यो एरिया, उता गहिरामा।
पानी लाएर
तर तपाईँलाई म अहिले सबै देखाइदिन्छु।
आँप फलेको छ भन्दै हुनुहुन्थ्यो नि है।
प्रायः अनि मिडियाहरू आउँछ, श्रम संस्कृति पार्कबाट यस्तो गर्छ, फर्किन्छ। यस्तो दिदी बहिनीले स्याहारेको यो मेहनतको बिरुवाहरू फलोअपै
हजुर हजुर,
यसपालि आँप फलाइ
गर्नुहुन्न तपाईँहरूले।
ठिक छ।
हाम्रो घमाइलो एरियामा
अनि यो दर्शकहरूको लागि यो सबै प्रदर्शनै गरिदिनु हुन्न तपाईँले। ल हेर्नुहोस्, घमाइलो एरियामा फलेको आँप। तपाईँहरू
कसले रोप्नु भएको थियो यो हेरेर पनि तपाईँ दङ्गा हुनुहोस्। यहाँ आँप यसपालि फल
हजुर, यो के आँप भन्छ दिदी यसले?
यसले कदम के उयो होला हौ, यो
कदम है। यसको नाम त थाहा छैन होला है।
थाहा छैन, अब फलिसकेपछि मात्रै।
कलमी आँप फलिसक्यो है। यो घमाइलो क्षेत्रमा नि आँप फल्नु सुरु गर्यो। अस्ति यो माथि मकालु क्षेत्रमा चाहिँ निकै धेरै नै फलेको रहेछ।
हजुर,
अनि
त्यो पुरानो बिरुवा हो, यो चाहिँ यसपालि रोपेकै बिरुवा हो, यसपालि नै फल्यो क्या।
ए
मिडियाहरूलाई चाहिँ त्यो घमाइलो रोपेको बिरुवा चाहिँ यस्तो बनाएको हो हाम्रो दिदी र बहिनीले। त्यो पुरानो त पहिल्यै पोहोर पनि अलिकति सरिसकेको थियो नि एक वर्ष।
झार काट्दा काट्दा र लहरा काट्दा काट्दा हामीलाई छाती दुखेर झन्डै मऱ्यौँ।
बिरुवा त ठिकै
है
लहरा हजुर, धेरै लहरा थियो, धेरै कुरोहरू त्यो उयो थियो, त्यो उयो गर्दा त हाम्रो छाती दुख्यो साह्रो।
है, यो अहिले चाहिँ राम्रो बनाउनु भयो।
हजुर, धेरै यो त धेरै हामीले गोडेर पानी उयोहरू गरेर यो फेरि हिजो अस्ति दुईचोटि त हामीले गोडिसक्यौँ, पानी परेर अस्ति सुरुमा गोडियो कुरो झारहरू एकदमै त्यो लहरा साह्रो धेरै लहरा जाने खालको त्यो ल काट्नु पनि धेरै गाह्रो, त्यही त्यही छप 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 हुने। अनि त्यस पछाडि फेरि हिजो अस्ति पानी परेर झार पलायो, अनि त्यही दुईचोटि हामीले गोडियो यो एरियामा।
है, भनेपछि अहिले पनि यहाँ गोड्दै हुनुहुन्छ यतातिर है।
हजुर, अहिले पनि गोड्दै पानी लाउँदै गर्छ। हजुर, यहाँ बहिनीले काट्नुभएको जस्तो लहराहरू चाहिँ धेरै थियो।
ए यो लहराहरू,
यही लहराले चाहिँ हामीलाई धेरै सताएको है।
यो लहराले
हजुर, यहाँदेखिको तानो भने कहाँ पुग्छ पुग्छ, हेर्नुहोस् त, यो लहराले चाहिँ हामीलाई एकदम सताएको है।
यसलाई चाहिँ काट्नै पर्छ होइन?
काट्नै पर्छ यो, यसलाई चाहिँ काट्दा पनि यो धेरै एकदम गनाउँछ के तपाईँको, गनाउँछ।
गनाउँछ है?
हजुर, यो चाहिँ एकदमै नमिठो, ग्यास्ट्रिक जाने नै गनाउँछ यो चाहिँ।
कस्तो गनाउँछ यो? ग्यास्ट्रिक जाने कस्तो गनाउँछ अरे भनिदिनु।
यसको उयो चाहिँ पादे लहरा भन्छ यो पात, यो छुएपछि साह्रै नमिठो गनाउँछ।
ए
अनि यो काट्नुलाई धेरै हामीलाई गाह्रो भयो।
नामै यसको पादे लहरा है।
हजुर हजुर, अहिले पनि रहेकोहरू कुनै ठाउँ छ यसरी नै यसो गरेर फेरि पलाउँछ भनेर चाहिँ डढाइयो।
ए फेरि पलाइहाल्छ, नभए जलाइदिइहाल्नुहुन्छ होइन यहाँ।
हजुर हजुर हजुर, जलाइयो।
ल हस् त दिदी, हामी मासतिर जान्छौँ।
हुन्छ, हस् हस्, हुन्छ
दर्शकबिन, यति बेला उहाँहरूले भन्दै हुनुहुन्थ्यो यो जङ्गलको यो लहरालाई चाहिँ काट्दा अलिकति गाह्रो हुन्छ भनेर। यति बेला यो घमाइलो मार्गमा चाहिँ म छु। दर्शकबिन, यो भिडियो तपाईँहरूले कहाँबाट यति बेला हेर्दै हुनुहुन्छ किनकि यो जङ्गलमा जङ्गलको लहराहरूको विभिन्न नाम उपनामहरू छ। र यति बेला चाहिँ यो लहरा पादे लहरा भन्दै हुनुहुन्थ्यो। यो बोट बिरुवाहरू चाहिँ उहाँले कति मेहनत गरेर चाहिँ रोप्नु भएको छ अनि फलाउनु अहिले चाहिँ जगाउनु भएछ। पानी लाउँदा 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 चाहिँ अहिले यो घमाइलो मार्गको चाहिँ बिरुवाहरू अलिक त्यति धेरै फैलेको छैन भन्ने जानकारी दिनुभएछ। ल नमस्कार है दिदी, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
हजुर, यहाँ पानी लाउँदै हुनुहुन्छ तपाईँहरूले धमाधम।
पानी लाउँदैछौँ भङ्करले भाइ, धमाधम त
अनि यो क्षेत्रमा चाहिँ कतिको बिरुवा सप्रेको छ नि दिदी?
सप्रिनु भन्दा पनि अब यसपालि नै रोपेको भाइ, अब सप्रिहालेको चाहिँ छैन, बाँच्नु चाहिँ बाँचेको छ। अब आगो अर्को वर्ष चाहिँ अब देखिन्छ मजाले।
फलेछ नि नाना, अहिले फलिरहेको छ आँप तल।
आँप त फलेको छ त, त्यहाँनिर देख्नुभयो होला नि होइन?
हजुर
त्यो अब यसपालि त रोपेको यो अस्ति असार यो त साउनतिर होला हौ, असार 9 गतेदेखि त सुरु गरेको।
साउनमा कहाँ? असोजमा आऊ नाना, असोजमा आऊ नाना यता।
यता त लास्ट लास्ट हो नि त यो बिरुवाहरू रोपाइ क्या हाम्रो।
हजुर,
र पनि छ भाइ यतिको त अब हेर्नु, यो त अब अलिकति दिनमा पानी पऱ्यो भने त मजाले बाँचिगयो नि यो त।
बाँच्छ होला यो साली, बाँचिहाल्छ होइन?
यतिको त बाँच्यो भन्छु है म त।
हजुर हजुर,
मर्नेहरू चाहिँ अब गइसक्यो कुनै कुनै होइन नि, यो चिउरीहरू बाँचेकै छ है।
यो चिउरी हो त्यो चाहिँ?
त्यो चिउरी अनि तेजपत्ता यी यहाँनिर है।
तेजपत्ता यो है।
अनि यता यो तेजपत्ताहरू नै छ, अम्बकहरू छ यो परतिर बाँचेकै छ क्या।
हजुर हजुर,
हेर्नु त तेजपत्ता यहाँ पनि बाँचिरहेको छ।
यो तेजपत्ता हो। धेरै यो बिरुवा यो घमाइलोमा चाहिँ अलिकति बाँच्दैन बाँच्दैन भन्नुहुन्थ्यो, कतिको
खै त हौ भाइ, त्यति साह्रो असम्भवै त छैन जस्तो लाग्छ। हेर्नु त यो त
है? जे होस् तपाईँहरूको मेहनतले बाँचेकै छ है।
अनि यो नबाँचेको भन्नु, हेर्नु त होइन, यो अमला, यो तितिरी हो, यिनीहरू बाँचा छ है।
हजुर।
लु यतिकै त बाँचेको जस्तो लाग्छ हामीले अब गरेर मिहिनेत गरे अनुसार चाहिँ। पानी ल्याएर के
नमस्ते। हो, पानी लाउँदै हुनुहुन्छ है?
चिनो यहाँ चाहिँ त्यस्तो पानी पुग्दैन रे बिरुवालाई, अहिले छिटो पानी पाउँदैन, त्यो पानी पुग्यो भने त छिटो बाँच्यो।
ओ तितिरी। दर्शकबिन, यति बेला फेरि पनि म यो श्रमदानबाट रोपिएको बिरुवाहरूलाई देखाउनको निम्ति म यहाँ के कस्तो अवस्था छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने नै छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला यो तल दृश्यमा देखिरहेको धरान सहर हो र यो फुस्रेको मासतिर बानियाटार चौरीमा चाहिँ अस्ति एकदम यो पाउलो फेरेर रुखहरू सबै सिक्रै सिक्रा भएको देखाएको थिएँ र आज चाहिँ फेरि यो सबै पनि बिरुवाहरू मजाले जागेको दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हाम्रो साथमा दिदीबहिनीहरू अगाडि हुनुहुन्छ र यहाँ अम्बकको बोट, के को बोटहरू देख्नुहुन्छ। रिमाजी नमस्कार, फेरि पनि तपाईँलाई स्वागत छ हाम्रो धरान इटहरी Online मिडियामा है।
Thank you.
अहिले थोरै हाम्रो दर्शकलाई छोटो जानकारी दिनुहोस् न, यहाँको बिरुवाको अवस्था कस्तो छ? तपाईँ त यो ठाउँमा खाई खेली ख्याक भएर वरिपरि घुमेको घुमेकै हुनुहुन्थ्यो है पहिला।
हजुर हजुर, यो चाहिँ बानियाटार भन्छ होइन यो एरियालाई चाहिँ।
हजुर हजुर
अनि यहाँ चाहिँ हामीले बिरुवा रोप्दै जाँदा असोज महिनाको अन्तिम अन्तिममा रोपेको बिरुवा हो यो है।
हजुर
अब महाखडेरी त पार भइसक्यो। हेर्नुहोस् त, यस्तो खडेरीमा पनि हाम्रो मेहनतिलो दिदी बहिनीले लगायत हामीले पनि अस्ति अस्ति मेरो मर्निङ ड्युटी नहुँदाखेरि 10 to 5 duty हुँदाखेरि म पनि आएर यो एरियामा बिहान पानी लगाउने गर्थ्यो। अनि अहिले चाहिँ मेरो मर्निङ ड्युटी तलै ओसो पार्कको के भन्छ श्रम संस्कृति पार्कको गेटमा भएको कारणले बिहान म आउन भ्याउँदिनँ यतातिर है सर।
हजुर
दिनमा पनि म प्रायः तलै तलै बिजी हुन्छु। बिरुवाको साह्रै याद आयो होइन।
हजुर
अस्ति अस्ति हामीले लगेर तल राख्यौँ नगरपालिकामा।
हजुर।
अब यहाँ वनमा हाम्रो बिरुवा खानु आएको थियो होइन। यो बिरुवाहरू सबै छुट्टै बनाएको थियो त्यो बाख्राहरूले। अनि हामीले चाहिँ पक्रेर 17वटा बाख्रा पक्रेर गाडीमा हालेर लग्यो। अनि यो एरिया चाहिँ यही हो है, 17वटा बाख्रा पक्रेको बिरुवा
अनि 17वटा बाख्रा पक्रिनु त नि थुप्रै टाइम लाग्छ होला त, कसरी पक्रिनु भयो?
थुप्रै।
एक्लै पक्रिनु भयो कि?
पूजा बहिनी, जया दिदी, म, सिर्जना बहिनी होइन, हाम्रो नगर प्रहरी भाइहरू 5-6 जना थुप्रोजना भएर पक्रेको नि। अझ 2-3टा त भाग्यो, यो सबै खाएको थियो, सबै पलाएछ, राम्रो भएछ अहिले।
दुई तिनवटा भाग्यो।
हजुर, 2-3टा चाहिँ भाग्यो।
अनि बाख्रा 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 चाहिँ कहाँको रहेछ?
बोल्दै जाउँ न माथि, कुरा गर्दै गएको। बाख्रा त खै कहाँको थियो, हामीले लगेर तल सभागृहमा राख्यौँ। त्यहाँ चाहिँ हाम्रो नगर प्रहरीहरूको ब्यारेक छ, त्यही राख्यौँ। अनि उहाँहरूले आएर फाइन तिरेर लग्नुभयो उहाँको बाख्रा। अनि त्यसपछि चाहिँ यता बाख्रा आउन अलिक कम भएको चाहिँ
ए यो सबै पनि रिमाजी, यो सबै पनि बोट बिरुवा श्रमदानबाटै रोपिएको हो कि?
एक साइड। हजुर, श्रमदानबाटै हो नि।
कति यो क्षेत्रमा, यो बानियाटार क्षेत्रमा कति हजार कति लाख बिरुवा रोपियो अन्दाजी थाहा छ तपाईँलाई?
अनकाउन्टेबल, त्यो त थाहै हुँदैन कति लाख रोपियो रोपियो बिरुवा त है।
हजुर।
त्यो सबै हामीले अहिले रोपेको बिरुवा हो। अनि अनकाउन्टेबल बिरुवा त काउन्ट गरेर सक्दैन, त्यति धेरै बिरुवा रोपेको छु मैले।
अहिले त यो बिरुवा
अब मेरो दिदी बहिनीहरू कता हुनुहुन्छ होला?
यो क्षेत्रमा
हजुर
यो डाँडामा पानी लाउने पाइप यही हो रिमाजी?
हजुर, यही पाइप हो।
यही पाइप हो?
हजुर, यही पाइप हो। यहाँ माथि बानियाटारको माथि विश्वास क्षेत्रदेखि नै उहाँ तल हाम्रो घमाइलो क्षेत्रसम्म यता
विश्वास क्षेत्रदेखि। धेरै दर्शकबिन, यति बेला यहाँहरूले देखिराख्नु भएको यो बानियाटारको बोट बिरुवाहरू र यहाँ मासतिर चाहिँ दिदीबहिनीहरू पानी लाउँदै हुनुहुन्छ। त्यहाँ एउटा छारी पनि छ, त्यहाँ बस्नुहुन्छ र यहाँनिर यहाँ वरिपरिका बोट बिरुवाहरूलाई उहाँहरूले पानी लाउने, गोडमेल गर्ने, छाट्ने गर्नुहुन्छ। यति अहिले चाहिँ उहाँ
जङ्गल भन्दैन, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो। श्रम संस्कृति पार्कको गेट चाहिँ त्यो गेटलाई भनिन्छ जुन गेटमा म बस्छ अहिले होइन। श्रम संस्कृति पार्क भन्नाले चाहिँ आरा धरान मात्रै होइन नि त। आरा धरानबाट माथि गएर होइन रातो पुल, रातो पुलबाट यता आएर विश्वास क्षेत्र, विश्वास क्षेत्रबाट यता आएर यो बानियाटार होइन, यो सबै यो श्रम संस्कृति पार्कै हो। यो हामीले श्रम गरेर यस्तो अर्ग्यानिक हेर्नु त नेचुरल पार्क यहाँ हेर्नु त, यस्तो पार्क त लन्डनमा पनि छैन होला। मजाले देखाइदिनु न माथितिर। फेरि यो एरियाबाट हामीले 17वटा बाख्रा पनि पक्रेर लगेको थियौँ, 17वटा।
यो के एरिया भन्छ त्यसलाई चाहिँ?
यसलाई बानियाटार भन्छ, बानियाटार पक्रेको एरिया हो यो।
बानियाटारै हो? हजुर। 17वटा बाख्रा पक्रिँदा अनि त्यो 17वटा बाख्रा कहाँ कसलाई जिम्मा लाउनु भयो?
हामीले लगेर दर्शकबिनहरूलाई उतातिर मजाले यो पार्क मजाले क्यामेरा घुमाएर देखाइदिनु न।
यो पार्क बिरुवा यो
यो बोट बिरुवा सबै हामीले नै गोडमेल गरेको हो होइन। अनि यो उम्रिँदै गरेको यो नयाँ यो बच्चा बोट बिरुवा पनि हामीले आफै प्लान्टेसन गरेको हो।
ए प्लान्टेसन पनि तपाईँहरूले गर्नुहुन्छ आफै?
हजुर, रोपेको हो हामीले आफै।
तपाईँले रोप्नुभएको तपाईँहरूले। अनि यो घर मैले यसको विषयमा थोरै भनिदिनुहोस् न।
यहाँ चाहिँ यो घर चाहिँ हाम्रो दिदीबहिनीहरू पानी पर्छ नि त, बेला बेलामा पानीहरू पर्छ। अनि पानी पर्दाखेरि त्यहाँनिर ब्यागहरू राख्नुलाई, यसो ओत बस्नुलाई बनाएको घरहरू।
याक्सा।
तपाईँ लिम्बू भाषामा नसोध्नु मलाई, म अहिले गुरुङ भाषामा एन्सर दिन्छु, अनि त्यसपछि टुटक होला नि।
ओहो, टुटक भएपछि बुझिँदैन। यो याक्सा भन्छ हाम्रो लिम्बू भाषामा चाहिँ, तपाईँको भाषामा भनिदिनुहोस् न यो घरलाई।
तपाईँले केलाई हेर्छ घरलाई?
तपाईँको भाषामा चाहिँ
हाम्रो भाषामा चाहिँ तिर भन्छ, तिर, तिर भन्छ क्या।
के अरे? तिर। ओहो,
नै तिर भन्छ, मेरो घर भनेको, नै तिर मेरो घर भनेको के।
माइतिर। ए ल, भनेपछि हाम्रोमा चाहिँ याक्सा भन्छ यस्तोलाई चाहिँ।
तपाईँको घरलाई चाहिँ याक्सा भन्छ लिम्बू भाषामा,
होइन हौ, याक्सा भनेको चाहिँ एउटा, याक्सा भनेको चाहिँ यो गोठ हो क्या।
लिम्बू भाषा। ए गुरुङ भाषाबाट चाहिँ घरलाई चाहिँ तिर भन्छ ल।
यो त घर होइन नि त,
घर त हो नि,
यो त गोठ हो नि त, एउटा एक्जाम्पल घर याक्सा भन्छ हाम्रोमा चाहिँ।
एक्जाम्पल घर हो।
ठिक छ रिमाजी, त्यसो भए त्यहाँनिर चाहिँ दिदीबहिनी बस्ने ठाउँ है।
हजुर
अब रिमाजी, अब हामीलाई दर्शकहरूलाई त त्यो एउटा दिदीबहिनी बस्ने ठाउँ त यसरी बनाइदिनु भएको छ।
हजुर,
यो फुलहरू, यो बोट बिरुवाहरू संरक्षण गर्ने दिदीबहिनीहरूलाई ओत लाग्ने, यसो घाम लाग्दा पानी पर्दा है। अब यो क्षेत्रदेखि उँभो हामी अहिले कता लाँदै हुनुहुन्छ मलाई तपाईँलाई?
म तपाईँलाई लग्दैछु श्रम संस्कृति पार्कको कुनै भेगमा तपाईँलाई म लग्दैछु, आउनुहोला नडराइकन।
हजुर।
Please come with me.
A डराउनै पर्ने ठाउँ पनि छ त्यस्तो?
हजुर,
डराउनु पर्ने ठाउँ पनि छ
तपाईँ आत्तिँदै आत्तिँदै सोद्धाखेरि चाहिँ तपाईँ मसँग डराइराख्नु भएको छ कि जस्तो लाग्छ सर?
हो र?
डराउनु भएको छ?
म डराएको छैन।
नडराउनु।
किन डराउनु तपाईँसँग?
तपाईँले यस्तो भन्नुहुन्छ नि त, रिमाजी मलाई तपाईँले कहाँ लग्नु भएको, त्यस्तो जङ्गलभित्र कहाँ लग्नु भएको भन्नुहुन्छ नि त।
हजुर हजुर। अन्त यो कहाँसम्म छ भन्नु खोजेको, हामी कहाँसम्म जाँदैछौँ भन्ने खोजेको तपाईँसँग। र अहिले भन्दाखेरि चाहिँ कहाँसम्म जाँदैछौँ त अहिले?
हामी जाँदै चाहिँ छौँ होइन, हामी जाँदै चाहिँ छौँ सर, कहाँसम्म जाँदैछौँ त्यो चाहिँ अब म डाइरेक्सनमा पुगेपछि भन्छु ल।
हजुर। हजुर, अहिले चाहिँ हामी डाइरेक्सनमा पुगेको छैनौँ।
अहिले चाहिँ हामी जाँदै गयौँ छुइनौँ, हामी अन the way छौँ अहिले चाहिँ।
अन्त यो ठाउँमा हिँडिराख्दा रिमाजी, तपाईँ त विगत 2-3 वर्षदेखि यता,
हजुर, नो 2-3 वर्ष भएको छैन नि, हामीले बिरुवा रोपेकै 1 वर्ष त भएको छैन, भएको छैन 1 वर्ष।
2 वर्ष 1 वर्ष भयो होइन? यो बिरुवा नरोप्दा यो ठाउँ,
अब असोजमा 1 वर्ष हुन्छ।
यो बिरुवा नरोप्दा यो ठाउँ कस्तो थियो र अहिले कस्तो भयो त?
अब बिरुवा नरोप्दा फेरि त हेर्नुहोस् त, हिउँदमा त यस्तो छ, उ त्यो ठाउँ देखाउनुहोस् त, उताको बुथ झाडी त्यो यो झाडी होइन, हिउँदमा त यस्तो छ, बर्खामा चाहिँ कस्तो थियो होला यो ठाउँ?
हजुर, यो झाडी।
तपाईँ आफूले इमेजिन गर्नु न
भनेपछि यो अहिले घमैलो के होइन, बानियाटार।
होइन। मैले तपाईँलाई भनेको थियो नि सर, म तपाईँलाई चाहिँ हामी अहिले अन the way छौँ, म तपाईँलाई कहाँ लाग्दैछु, म डाइरेक्सनमा पुगेपछि म तपाईँलाई।
यो हामीले पछाडि यो दृश्यमा देखिरहेको बोट बिरुवा
हजुर,
यो तपाईँहरूले रोप्नु भएको?
यो बोट बिरुवा हामीले रोपेको होइन, यो बोट बिरुवा चाहिँ हामीले गोडेको हो सर है, गोडेको हो।
हजुर।
हामीले रोपेको बोट बिरुवा चाहिँ यो हो, अहिले नयाँ रोपेको बोट बिरुवा यो हो, यो हो होइन, this is new one, यो हो
उता चाहिँ गोडमेल गरेर छाँट।
यो चाहिँ गोडमेल गरेको हो हामीले। यहाँ चाहिँ सबै यस्तो यो के भन्छ, यो हामी चाहिँ गुइठे लहरा भन्दै छाड्दै गर्थ्यौँ क्या यो लहरालाई, गुइठे लहरा,
के अरे भन्नुहोस् त यता, यो गुइठे भन्ने त शब्द त धेरै भाइरल।
लहरा लहरा। यो अब यो राम्रो होइन, यो यस्तो स्मार्ट स्मार्ट बिरुवालाई चाहिँ यस्तो बेरबार गरेर होइन,
कस्तो बिरुवा नि स्मार्ट हौ।
हेर्नु यस्तो स्मार्ट छ नि त होइन। अनि यस्तो झ्यास झुसे गुइठे लहरा छैन, त्यो लहराहरूले चाहिँ यस्तो जेलेर के उहाँहरूलाई चाहिँ होइन रिल्याक्स हुनु नदिने होइन, रिल्याक्स पिपलहरूलाई जनताहरूलाई अक्सिजन दिनै नदिने के, त्यो गुइठे लहराले यस्तो स्वास्थ्य हुनै नदिने, स्ट्रङ हुनै नदिने। सो त्यही भएर हामीले चाहिँ छाडेर त्यसलाई, ल हामी हाम्रो डाइरेक्सनमा आइपुग्यौँ सर, तपाईँले क्यामेरा उता घुमाउन सक्नुहुन्छ।
हजुर
श्रम संस्कृति पार्क विश्वास क्षेत्रमा हामी आइपुगेको छौँ।
हजुर, यो श्रम संस्कृति भने श्रम संस्कृति पार्क भन्ने त सबैले यो तरिकाले नै बुझ्दो रहेछ कि रिमाजी, मैले तपाईँले अहिले प्रस्ताइदिनु भयो मलाई।
हजुर,
छैन, श्रम संस्कृति पार्क भन्नाले चाहिँ आराधरान र ठ्याक्कै त्यो गेट अनि तलतिरको एसडिबी पार्क यति चाहिँ हो है भन्ने मलाई लाग्थ्यो, त्यति थाहा थियो।
मैले तपाईँलाई अघि भने तपाईँलाई त्यति थाहा थियो?
तर अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्क चाहिँ जति पनि यो जलधारा एरियामा छ त्यो सबै नै हो रहेछ।
हजुर, श्रम संस्कृति पार्क विश्वास क्षेत्र देख्नुभयो।
यो अब
अनि सुन्नु न, म एउटा कुरा तपाईँलाई के भन्छु भने, म जब श्रम संस्कृति पार्कको गेटमा बस्छु नि, गेटमा होइन, इन्ट्री गेटमा हो, त्यहाँ बस्दाखेरि मलाई भिजिटरहरूले सोध्ने गर्नुहुन्छ क्या, म्याम श्रम संस्कृति पार्क कहाँ हो, कति लाग्छ यहाँबाट जानलाई भन्नुहुन्छ। अनि यो चाहिँ श्रम संस्कृति पार्कको गेट हो होइन, यहाँबाट इन्ट्री गरेपछि तपाईँहरू आराधरण पुग्छ, आराधरणबाट माथि चाहिँ तपाईँहरू कति हिँड्न सक्नुहुन्छ होइन, कति वक गर्न सक्नुहुन्छ, तपाईँको खुट्टाले भ्याए जति, तपाईँको तागतले भ्याए जति सबै श्रम संस्कृति पार्क हो भनेर मैले उहाँहरूलाई स्पष्टीकरण दिँदाखेरि कता हो त्यो भनेको हो भन्नुहुन्छ कि, अब यता हो भनेर म चाहिँ आज देखाउन चाहन्छु।
सबै।
जसरी मैले के अरे उहाँहरूलाई भन्थेँ नि होइन, जसरी मैले उहाँहरूलाई स्पष्टीकरण दिन्थेँ, श्रम संस्कृति पार्क तपाईँको खुट्टाले हिँडे जति तपाईँले भेट्नुहुन्छ भनेर, सायद कुनै पनि भिजिटरहरू यहाँसम्म आइपुग्न सक्नुहुन्न, थाहा पनि छैन उहाँहरूलाई है।
ल हो हो हो, सही भन्नु। यस मलाई म त अन्जान थिएँ।
तपाईँलाई नै त, तपाईँ त अन्जान हुनुहुन्थ्यो, तपाईँलाई त थाहा थिएन।
भनेपछि रिमाजी, यो क्षेत्रलाई चाहिँ विश्वास क्षेत्रै भन्नुको कारण, मुख्य कारण चाहिँ के हो?
हजुर, विश्वास क्षेत्र भन्नुको मुख्य कारण चाहिँ हामीले हाम्रो श्रमको विश्वास छ हामीलाई होइन। यहाँसम्म हामीले जहाँसम्म मैले यतिकै मैले मेरो तरिकाबाट भनेको है, यो चाहिँ तर यसको नवीकरण गर्ने चाहिँ हाम्रो सर हो, हाम्रो नगर पिता हाम्रो होइन, श्रम संस्कृति श्रम पिता उहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई नै मजाले सोध्नुपर्छ, अनि मात्रै मैले मजाले थाहा पाउँछु।
हजुर
हामीले विश्वास क्षेत्र भनेर थोरै मैले बुझेको चाहिँ हामीले विश्वास गरेर श्रम गरेको छौँ होइन, यति टाढासम्म होइन, यति माथिसम्म हार्डवर्क गरेर, त्यही भएर हामीले चाहिँ यसलाई विश्वास क्षेत्र राखेको होला। त्यो पनि मलाई मजा थाहा छैन, म सरलाई सोध्छु ल। अनि
ओके, ल ठिक छ, धन्यवाद। यति बेला हामी फेरि यहाँ हाम्रो दिदीबहिनी भएको ठाउँमा छ।
अब हामी जाँदैछौँ हाम्रो दिदीबहिनी
एकचोटि सिटी लगाइदिनुहोस् न त। दिदी, यो एरियालाई के एरिया भन्छ दिदी?
हजुर भाइ, यो एरियाले पहिला चाहिँ यो बानियाटार हो, अनि हाम्रो मेयर साहबले नामाकरण राख्नुभएको चाहिँ विश्वास क्षेत्र भाइ।
हजुर, मेयर साहबले राख्नुभएको विश्वास क्षेत्र।
हजुर विश्वास, हजुर विश्वास क्षेत्र।
यो विश्वास क्षेत्र चाहिँ किन भनिएको रहेछ?
मेरो विचारमा अब यो विश्व क्षेत्र किन आइराख्यो भने अब ठुलो एरिया छ, यसो एकान्त जङ्गल छ नि त। अनि अब यसमा चाहिँ एउटा बिरुवाको लागि चाहिँ विश्वास गरेर रोपेको कारणले गर्दा हुन्छ होला भन्ने विश्वासले रोपेको कारणले गर्दाखेरि चाहिँ त्यही कारण उहाँले चाहिँ यो विश्वास क्षेत्र राख्नुभएको हो कि भन्ने चाहिँ मेरो बुझाइमा।
अनि दिदी, यहाँको यो विश्वास क्षेत्रको बोट बिरुवाको अवस्था कस्तो छ, थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अहिलेको लागि चाहिँ यो चाहिँ विश्व क्षेत्रमा राम्रै छ भाइ, किनभने पहिला म उता हातेमालो र सङ्कल्प जान्थेँ।
हजुर
अब मेरो मेलो पहिलाको मेलो चाहिँ हातेमालो र सङ्कल्प डल्लै मैले लाउँथेँ।
हजुर।
अनि अब एक्लै परेँ, एक्लै भएपछि अब साथीहरू कता कता, अनि मैले चाहिँ अब दुईजना उता जानु, हामी यता लाउँछु भनेर चाहिँ अहिले तपाईँ मलाई यता बस्नु भन्नुभयो। अनि दुईजना रेणुका र सिर्जना चाहिँ अहिले सङ्कल्प जाँदैछ। अनि गोड्दाखेरि चाहिँ हामी यति ग्रुप चाहिँ एउटै ग्रुपमा हुन्छ। यहाँ फेरि अब धेरै ठुलो एरिया छ, अनि दुईजना तिनजनाको एकजना दुईजना सम्भव छैन यहाँ पनि, उता पनि त्यस्तै हो। तर अनि त्यसपछि तिनजना हामी आएर यहाँ लाउँछौँ।
हजुर।
अनि अब एकजनाले भयो भने बहिनीले अलि गोड्नुहुन्छ, एकछिन म लाउँछु, म त्यसो गर्छौँ क्या अहिले।
ए
अब एकजनालाई तान्ने एकजना पक्र्ने गरेर सम्भव छैन।
छैन।
अनि बिरुवा चाहिँ राम्रो राम्रै छ भाइ। अस्ति पानी परेर बिचमा गोड्यौँ, अनि अब पानी पर्छ कि भनेर लगायौँ, नलाउँदाखेरि अलिअलि हल्का ओइलेको छ।
हजुर।
बिरुवा राम्रै छ भाइ, धेरै ती थुप्रो छ बिरुवा।
ए
अनि अब पहिला चाहिँ म यहाँ आइनँ, उता परेँ, मेरो मेलो उता परेको कारण दिदीबहिनीहरूले साह्रै मिहिनेत गर्नुभएको छ। उहाँ पुरै यसरी पुरै गोड्नु भएको छ क्या, गोडेर माटो लाउनु भएको छ।
हजुर हजुर।
अनि बिरुवा राम्रै छ भाइ, अहिलेसम्म ठिकै छ।
ए भनेपछि यो यहाँनिर के कुन कुन जातको कुन कुन बिरुवाहरू धेरै छ दिदी?
यहाँ त खासै यहाँ राम्रो बिरुवा रोप्नुपर्ने भाइ, यो घमाइलो हो कि, घमाइलो पनि छ, यहाँ माटो पनि राम्रो छ। यहाँ चाहिँ लिची आँपहरू धेरै फल्थ्यो क्या यो डाँडामा।
हजुर।
तर यहाँ चाहिँ यो भनेको तित्री हो, तित्री अमला छ, ठाउँ ठाउँ अम्बक छ, त्यस्तै त्यस्तै नै छ। अनि त्यो के भन्छ एउटा क्रिस जस्तो हुन्छ नि बाख्रालाई दिने, त्यस्तो खालको छ क्या भाइ खास।
ए इपिल घाँस।
हजुर। अनि अब यो तित्री भनेको त ठुलो अब अग्लो अग्लो हुन्छ होइन यिनीहरू।
हजुर हजुर हजुर।
यो पनि अब भोलि गएर फल्यो भने त यो पनि एउटा बिजनेस हो, यो पनि बिक्री हुन्छ, यो त एकदम महत्त्वपूर्ण चिज हो।
ओहो, बिक्री हुन्छ।
अनि बेसी चाहिँ अमला र तित्री छ भाइ, अरू अम्बक ठाउँ ठाउँ छ। विशेष यहाँ चाहिँ आँप लिची फल्छ भाइ, त्यो त्यस्तो विशेष अब जुन हुने चिज चाहिँ छैन।
हस् त दिदी, धन्यवाद।
हुन्छ भाइ, हस् धन्यवाद।
सेवारो तपाईँहरू जानकारी, तपाईँलाई भुल्याएँ, सरी।
अनि ठिकै छ भाइ, हुन्छ।
ल।
कहिले के हुँदैन।
दर्शकवृन्द, यति बेला हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी यो विश्वास क्षेत्रमा पानी लाउँदै हुनुहुन्छ। विशेष गरेर यो श्रमदानबाट रोपिएको बोट बिरुवाहरूलाई र अनि यहाँका झार जङ्गलहरू पन्छाउने काम गर्नुहुन्छ। र यति बेला हामी फेरि पनि यो वरिपरि रहेको विश्वास क्षेत्रमा रहेको बोट बिरुवाकै जानकारीहरू तपाईँलाई दिँदैछु।